घरमा बसेर पढिरहेको छौ, स्कुलमा पढिरहेको छौ, भोलि स्कुल पढेर क्याम्पस जानुपर्छ। क्याम्पसमा पढिसकेपछि फेरि काम गर्नुपर्ने हुन्छ। क्याम्पस पढ्दैसम्मलाई त भाइ बहिनीहरूलाई आमा बाबाले खर्च गरेर पढाउनु भएको छ, दुःख सुख गरेर जसरी भए पनि छोराछोरीलाई, सबैको छोराछोरीलाई आमा बाबुले क्याम्पसमा त पढाउँछन्, आफूले तिमीहरूले चाहिँ कमाउनु पर्दैन। तर क्याम्पस पढिसकेपछि आफैले कमाउनु पर्छ। आफैले कमाउँदाखेरि के काम गर्नु पर्यो, भनेको जस्तो काम पनि पाउँदैन अथवा आफूले सोचेको जस्तो हुँदैन। त्यस्तो अवस्थामा जागिर खोज्दा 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 जागिर नपाएर, काम नपाएर निराशा हुने स्थिति आउँछ। अनि कतिपय भाइ बहिनीहरूले विभिन्न चिजहरू गर्न चाहन्छौ, नयाँ नयाँ कुराहरू गर्न चाहन्छौ, नयाँ नयाँ कुराहरू गर्नको लागि प्रयास गर्दा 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 पनि त्यो प्रयास असफल, सफल नभएर अनि दिक्क लाग्छ, हरेस खाने स्थिति आउँछ। अनि भाइ बहिनीहरूले ठुला ठुला सपनाहरू देख्छौ र त्यो सपनाहरू देखिसकेपछि त्यसलाई सपनालाई पुरा गर्नको लागि अलिअलि प्रयास गर्छौ। अलिअलि प्रयास गरेर त्यो सपना पुरा हुँदैन। आफ्नो सपना पुरा गर्नलाई त बेसरी मेहनत गर्नुपर्छ। त्यति बेला सपना पुरा नहुँदाखेरि पनि भाइ बहिनीहरू निराशा हुन्छौ। त्यति बेला तिमीहरूलाई यो किताबले हौसला दिन्छ। त्यसकारणले यो किताब त्यति बेला पढ्ने होइन कि अहिले नै पढ्ने, सकभर अहिले नै पढेर यो किताब पढेर यसबाट अहिलेदेखि नै मन दह्रो गराउनु पर्छ, अहिलेदेखि नै अलिकति साहसिलो बन्नुपर्छ। पछि साहसी।